नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। देशैभरि नयाँ वर्षको उत्साह र उमंग, पोखरा र सौराहामा आन्तरिक पर्यटकको ओइरो। राष्ट्रपति भण्डारीको चीन भ्रमणको गृहकार्य तीव्र, पारवहन सम्झौता र बीआरआई चीनको मुख्य चासो। 1800 अलपत्र आयोजना मध्ये केहीको ठेक्का अख्तियारको छानबिनमा 1 खर्ब भन्दा बढीको आर्थिक भार थोपर्नेमाथि कारवाहीको दबाब। बारा र पर्साका हावाहुरी पीडितको क्षतिबारे तथ्यांक संकलनमै समस्या, संघीय र प्रदेश सरकारबीच समन्वय नहुनु मुख्य कारण। र आठौं राष्ट्रिय खेलकुदको फेन्सिङमा आर्मी 6 स्वर्ण सहित पहिलो स्थानमा, 3 स्वर्ण सहित एपीएफ दोस्रो।
नयाँ वर्ष 2076 आज सुरु भएको छ। नयाँ वर्षको पहिलो दिन मनाउन काठमाडौँ आसपासका डाँडा र पार्क आज भरिभराउ भए। काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएकाहरूले नगरकोट, ककनी, धुलीखेल, गोदावरी लगायतका क्षेत्रमा आफन्त र साथीभाइ सहित पुगी आजको दिनलाई उत्सवकै रूपमा मनाएका छन्।
आज वैशाख 1 गते विक्रम सम्वत 2076 सालको पहिलो दिन। पछिल्लो समय आफ्नो मौलिक पर्वको रूपमा समेत वैशाख 1 गतेलाई निकै प्राथमिकताका साथ भव्य सभ्य र आफन्तहरू जमघट भएर मनाउने गरिएको छ। यति बेला हामी ललितपुर जिल्लाको यो गोदावरी स्थित राष्ट्रिय वनस्पति उद्यान आइपुगेका छौँ। काठमाडौँ आसपास मात्रै नभई देशैभरिका सर्वसाधारणहरूको यहाँ भिड लागेको छ। यसरी नै काठमाडौँ उपत्यका आसपासका खुल्ला स्थान, पर्यटकीय स्थलका रूपमा परिचित विभिन्न स्थानहरूमा भेटघाट, जमघट र वनभोज सहितका कार्यक्रमहरू आयोजना गरी नाचगान गर्दै नेपालीहरूले मनाइरहेका छन्।
यो अहिले चाहिँ अब हजुरलाई यो नेपालमा चाहिँ यो जुन विक्रम सम्वत मनाउँदै आइरहेको जुन फर्स्ट यो अब वैशाख भनौँ न, अब यो चाहिँ कसरी भने अब बिस्तारै लाग्न सक्ला यहाँहरूलाई चाहिँ नेपालीहरूले पनि यसरी चाहिँ नयाँ वर्षलाई हर्षोल्लासका साथ मनाउँछ, तर यसलाई विकृतिको रूपमा त लिनै भएन। यो पनि एउटा हाम्रो चाहिँ परिमार्जित रूपको चाहिँ उमङ्गता हो, यसलाई हामीले सहज रूपमा लिनुपर्छ भन्ने हाम्रो मान्यता हो। र मेरो सबै परिवारहरू हुनुहुन्छ यहाँ, आदरणीय मेरो अङ्कलहरू हुनुहुन्छ।
यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
तपाईँलाई पनि र कान्तिपुर टिभी टेलिभिजनका सम्पूर्ण र हजुरहरूलाई पनि एकदम हाम्रो शुभकामना।
त्यो नयाँ वर्ष कसरी मनाइराख्नु भएको छ?
घुमफिर गरेर साथीसँगी अब सबै इष्टमित्रहरू सबैजनासँग रमाइलो गर्नको लागि म यहाँ आइरहेको छु।
रमाइलो भइरहेछ, रमाइलो भइरहेछ। यहाँ घुम्न आएको हामी, रमाइलो भइरहेछ।
नयाँ वर्ष मनाउनका लागि तरुण युवादेखि वृद्ध, बालबालिका र वयस्कहरू र सबै उमेर समूहका साथै सबै वर्गका सर्वसाधारणहरूको उत्साहजनक उपस्थिति छ, जसले यसलाई मौलिक पर्व जत्तिकै प्राथमिकता पाएको देखिन्छ।
र विशेष गरी मेरो चाहिँ बसाइ बुटवल भए पनि अहिले म नयाँ वर्षको उपलक्ष्यमा धेरै वर्षपछि मेरो छोराहरू पनि यहीँ बस्ने र म्याडमले पनि एकपटक काठमाडौँ जाउँ भनेको कारणले गर्दा आइयो।
यो वर्ष चाहिँ एकदमै राम्रो, यहाँभन्दा अघिका जति दुःख पीडा, जति हाम्रो चाहिँ नि प्राकृतिक विपत्तिहरू केही नआउन्, राम्रोसँग बितोस्, अबका दिनहरू एकदम राम्रो आओस्, भगवान्सँग यही प्रार्थना गर्न आएका छौँ हामी।
यहाँ आज नयाँ वर्षको अवसरमा गोदावरी आउनु भएको छ, कस्तो लागिरहेछ, कसरी मनाउँदै हुनुहुन्छ नयाँ वर्ष?
एकदम राम्रो छ, ठिक लाग्यो। यहाँको वातावरण, यहाँको हावापानी, यहाँको सबै हेर्दा हामीलाई ठिक लाग्यो।
नेपालीहरूको मौलिक वर्षको रूपमा समेत रहेको यो विक्रम सम्वतको नयाँ वर्षका दिनमा नेपालीहरूले आफ्ना आफन्त, आफ्ना साथीभाइ, आफ्ना इष्टमित्र भेटघाट गरेर विभिन्न नयाँ ठाउँमा घुमघाम गरेर यो दिनलाई विशेष स्मरणयोग्य बनाउँदै मनाइरहेका छन्।
आज चाहिँ हामीले हिजोदेखि नै प्लान गरिरहेको थियो है, आज छुट्टै ठाउँमा जाऊँ भनेर। त्यही भएर न यहीँ बसाइ चाहिँ हाम्रो यहीँनिर हो इमाडोल है, त्यही पनि यहाँ आएको थिएन। आज यहीँ आएर डुलौँ परिवारसँग भनेर सबै परिवार आएको छौँ।
धेरै खुसी लाग्छ हामीलाई पनि होइन, युवाहरूले मनाइरहेको, अहिलेको बुढेसकालका मान्छेहरूले पनि, मम्मी ड्याडीहरूले पनि जो अहिले उत्साहितसँग मनाउनुहुन्छ यो त्योहारलाई होइन, न्यु इयर।
वर्ष प्रारम्भ भएको पहिलो दिन खुसी साथ बिताइयो भने यो वर्षभरि नै यो खुसी र उमङ्ग कायम रहनेछ भन्ने विश्वासका साथ पनि यो वैशाख 1 गतेलाई विशेष उत्सवका साथ मनाउने गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा नवराज पाण्डे, गोदावरी, ललितपुर।
नेपाली नयाँ वर्ष मनाउन आउने आन्तरिक पर्यटकका कारण यति बेला पोखरा, चितवन र सौराहाका होटल तथा रेस्टुरेन्ट भरिभराउ भएका छन्। पर्यटन व्यवसायीले आन्तरिक पर्यटकलाई लक्षित गरी छुटसहितका आकर्षक प्याकेज दिएपछि पोखरा र चितवनमा पर्यटकको भिड लागेको हो। हेरौँ पोखरा र सौराहामा पर्यटकीय चहल पहलबारे यो रिपोर्ट।
पोखरामा केही वर्ष यता नयाँ वर्षमा पर्यटक तान्ने होड नै चलेको छ। आन्तरिक पर्यटक भित्र्याउन नयाँ वर्षलाई लक्षित गरी व्यवसायीले छुटसहितका आकर्षक प्याकेज दिएका छन्। व्यवसायीले घुमघाम, शैक्षिक भ्रमण, मधुमास र साहसिक लगायतका प्याकेज बनाएर 30% सम्म छुट दिएका छन्।
नयाँ वर्ष सँगसँगै प्रकृति प्रेमी मान्छेहरूलाई यो ठाउँले एउटा नयाँ ऊर्जा थप्छ।
पोखरामा तारे र पर्यटकीय स्तरका 500 भन्दा बढी होटल र उत्तिकै हाराहारीमा रेस्टुरेन्ट छन्। तिनमा दैनिक 22,000 पाहुनालाई सेवा दिने क्षमता छ। यति बेला ती सबै होटल भरिभराउ भएको व्यवसायी बताउँछन्।
यति पर्यटकहरू पोखरामा आउँछन् भन्ने हाम्रो अनुमान थिएन। यसले के देखाउँछ भने साँच्चै नै मानिसहरू घुम्न चाहँदो रहेछन्। यो आन्तरिक पर्यटन उसको प्रभाव हो या हाम्रो यो बाई डिफल्ट नै निस्केको हो, तर यो नयाँ वर्ष एउटा इभेन्टको रूपमा क्रिएट भयो।
उता चितवनको सौराहामा पनि यति बेला आन्तरिक पर्यटक बढेका छन्। नयाँ वर्ष मनाउन अरू वर्षभन्दा धेरै पर्यटक सौराहा पुगेका छन्। शनिबार राति मात्रै सौराहामा 10,000 आन्तरिक पर्यटक पुगेका छन्। होटल भरिभराउ भएर 3,000 पर्यटक भरतपुर फर्केको क्षेत्रीय होटल सङ्घ चितवन सौराहाले जनाएको छ। जङ्गल सफारीका लागि प्रसिद्ध सौराहामा साना तथा ठुला गरी 110वटा होटल र 58वटा रेस्टुरेन्ट छन्, जसमा 7,000 पाहुना अट्छन्।
प्याक चाहिँ प्याकै छ दाइ, रुमहरू नपाएर अब धेरै गाह्रो छ। हामीले पनि लगभग 14-15 दिन अगाडिदेखि बुक गरेर आएको, त्यति बेलादेखि नै प्याकै थियो।
केही वर्ष अघिसम्म अङ्ग्रेजी नयाँ वर्ष मनाउन विदेशी पर्यटक मात्र देखिने पोखरा र सौराहामा नेपाली नयाँ वर्षमा आन्तरिक पर्यटक बढेका छन्। यसले पर्यटकीय पूर्वाधारको विस्तारपछि आकर्षक प्याकेज दिन सके आन्तरिक पर्यटन विकासको सम्भावनालाई देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेल र चितवन सहकर्मी राजु चौधरीका साथ बसन्तराज अधिकारी, पोखरा।
नयाँ वर्षको पहिलो दिन नै दुखद खबर। सोलुखुम्बुको लुक्ला विमानस्थलमा समिट एयरको विमान बिहानै धावन मार्गमा अनियन्त्रित भएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी विमानका को पाइलट सुजित ढुङ्गाना तथा विमानस्थलमा रहेका नेपाल प्रहरीका सहायक निरीक्षक दुई रामबहादुर खड्का र रुद्रबहादुर श्रेष्ठको मृत्यु भएको हो। बिहान 9:06 लुक्ला विमानस्थलबाट रामेछापमा उडान गर्ने क्रममा विमान अनियन्त्रित भई धावन मार्ग बाहिर गएको थियो। विमान उडानको तयारीमा रहेको मनाङ एयरको हेलिकप्टरमा ठोकिएपछि 3 जनाको मृत्यु भएको हो। विमानका pilot Rabindra Rokaya, air hostess Rashmi Lama र हेलिकप्टरका पाइलट चेत गुरुङ घाइते भएका छन्। नागरिक उड्डयन प्राधिकरणले घटनाको अनुसन्धानका लागि प्राविधिक टोली लुक्ला पठाएको छ।
जहाज स्किड भएर चाहिँ त्यो हामीले भिडियोमा पनि देख्न सक्छौँ र स्किड भएर त्यो जहाज हेलिप्याड फेरि नजिकै छ, त्यहाँ गयो। त्यहाँ गएर ठोकिँदाखेरि त्यहाँ दुईवटा एयरलाइन्सको जहाज रहेछ, एउटा श्रीको एउटा मनाङको। श्रीकोमा चाहिँ अलिक कम क्षति भएको छ, खासै त्यति ठुलो क्षति भएको छैन। मनाङ एयरलाइन्सको हेलिकप्टरले क्षति भएको छ। प्लस त्यसमा जुन क्याप्टेन साहब हुनुहुन्थ्यो मनाङ एयर हेलिकप्टरको चेत गुरुङ भन्ने, उहाँ पनि घाइते हुनुभएको छ। उहाँलाई पनि अहिले ग्रान्डी हस्पिटलमा राखिरहेछ। उपमहानिर्देशकज्यूको एउटा पुरा विभागीय यो अन्तर्गत सिभिल एभिएसनको कुरा गर्ने हो भने उहाँ अन्तर्गतको एउटा टिमै छ, हाम्रो एउटा टिम त्यहाँ पुगिसकेको छ, अघि नै दिउँसो पुगिसक्नुभयो। हाम्रो एरोनोटिकल इन्जिनियर साहबहरू सबै टोली नै लिएर पुग्नु भएको छ, उहाँहरूले पनि छानबिन गरिहाल्नुहुन्छ।
चालक दलका सदस्य मात्रै सवार विमान अनियन्त्रित हुनुको कारण खुलेको छैन। नागरिक उड्डयन प्राधिकरणले विमानको ब्रेकमा समस्या आएको हुन सक्ने आशंका गरेको छ। समायोजनलाई लिएर असन्तुष्ट सरकारी चिकित्सकले आन्दोलन स्थगित गरेका छन्। सरकारले माग पूरा गर्ने प्रक्रियाका लागि 2 साता मागेपछि 15 दिनका लागि आन्दोलन स्थगित गरेको सरकारी चिकित्सक सङ्घले जनाएको छ। सङ्घले स्थानीय तह र प्रदेशमा काम गर्ने चिकित्सकलाई पनि केन्द्र मातहत नै राख्नुपर्ने मागसहित सरकारी अस्पतालमा अघिल्लो सातादेखि आकस्मिक बाहेकका सेवा ठप्प पारेको थियो, जसका कारण बिरामी उपचारबाट वञ्चित भएका थिए।
Belt and road initiative BRI मञ्चमा भाग लिन राष्ट्रपति विद्यादेवी भण्डारी वैशाख दोस्रो साता उत्तरी छिमेकी मुलुक चीन जाँदैछन्। राष्ट्रपति स्तरको यो भ्रमणलाई सफल र स्मरणयोग्य बनाउन दुवै मुलुकले गृहकार्य तीव्र पारेका छन्।
अन्तर्राष्ट्रिय व्यापार तथा पारवहनमा एउटै मुलुकसँगको निर्भरता कम गर्न रणनीतिक महत्त्व ठानिएको चीनसँगको पारवहन यातायात सम्झौता कार्यान्वयन गर्ने प्रोटोकलमा अझै हस्ताक्षर हुन सकेको छैन। केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदा 2072 चैतमा भएको सम्झौता कार्यान्वयनपछि चीनका सामुद्रिक र सुक्खा बन्दरगाहसम्मको पहुँचले नेपालको विश्व बजारसँग जोडिने बाटो फराकिलो हुने ठानिएको थियो। तर सम्झौतापछि नेपालले सक्रिय पहल कदमी नलिँदा अहिलेसम्म यो विषय टुङ्गो लागेको छैन। यसैगरी बीआरआई अन्तर्गतका आयोजनाप्रति पनि चिनिया पक्षले त्यति उत्साह देखाएको छैन। नेपालले प्रस्तुत गरेका 39वटा आयोजनाबाट 13 हुँदै अहिले 9वटामा छलफल चलिरहेको छ। ती पनि प्रधानमन्त्री लगायत केही नेताका चासोका खुद्रा आयोजना छन्। चिनिया पक्षले भने नेपालको बहुआयामिक विकासको कोसेढुङ्गा साबित हुने बृहत प्याकेजको अपेक्षा गरेको जानकारहरूको भनाइ छ। त्यसकारण पनि चीनले पारवहन सम्झौता र बीआरआई प्रति नेपालको उच्च स्तरको प्रतिबद्धता खोजेको देखिन्छ।
हामीले चाहिँ जब स्वीकृति दिन्छौँ, सहमति व्यक्त गर्छौँ, त्यसमा चाहिँ दृढ भएर उभिनुपर्छ। यो वा त्यो मुलुक भन्ने कुराहरू होइन। बीआरआईमा जानुको माने इन्डियाको एगेन्स्टमा जानु अथवा चाहिँ वेस्टको एगेन्स्टमा जानु भन्ने कुराहरू होइन। यस्तै अविश्वासको र अनिर्णयको बन्दै जाने हो भने भोलि हामी पछाडि पर्ने त छँदैछ, हामी पछारिन सक्छौँ। त्यसको चाहिँ धेरै ठुलो चाहिँ कस्ट मुलुकले उठाउनु पर्ने हुनसक्छ।
गणतन्त्रपछि नेपाली राष्ट्राध्यक्षका रूपमा पहिलो औपचारिक भ्रमण राष्ट्रपति विद्यादेवी भण्डारीको होस् र उनकै उपस्थितिमा बेजिङमा पारवहन प्रोटोकलमा हस्ताक्षर गर्न सकियोस् भन्ने सन्देश चिनिया पक्षले दिएको छ।
यो बेल्ट एन्ड रोडको इन्टरनेसनल कन्फरेन्स हुन गइरहेको छ। त्यसमा विभिन्न देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरूलाई बोलाइएको छ र त्यस क्रममा नेपालको सरकार राष्ट्र प्रमुखको हिसाबले उहाँले भाग लिनुहुनेछ र त्यो बेल्ट एन्ड रोडको कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ। एउटा महत्त्वपूर्ण कार्यक्रम उहाँको त्यो रहेको छ भने दोस्रो चाहिँ उहाँले द्विपक्षीय वार्ता गर्नुहुनेछ, द्विपक्षीय भेटघाट र वार्ता गर्नुहुनेछ अत्यन्त उच्च तहमा। र त्यो भेटघाट र वार्ताकै क्रममा चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटघाटको र वार्ताकै क्रममा उहाँ कतिपय द्विपक्षीयका जुन हस्ताक्षर गर्नुपर्ने केही सहमतिहरू छन्, ती सहमतिहरूमा हस्ताक्षर गर्ने पनि कार्यक्रम भएको छ भन्ने मैले पाएको छु।
यही भ्रमण मार्फत चिनिया राष्ट्रपतिलाई नेपाल आगमनको निम्तो दिने तयारी छ। दुवैतर्फका उच्च स्तरका भ्रमणलाई फलदायी बनाउन नेपाली पक्षले तयारीमा भने गम्भीरता देखाउनु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन, मुरारी घिमिरे र श्याम श्रेष्ठका साथमा नवराज पाण्डे, काठमाडौँ।
सरकारले पाँच थर र सिंहदरबारबाट गरी अहिलेसम्म 12,000 राष्ट्रिय परिचय पत्र वितरण गरेको छ। 5 वर्षभित्र 77वटै जिल्लाका सबै नागरिकलाई यो परिचय पत्र बाँड्ने भनेको छ। तर यसको व्यवस्थित अभिलेख राखी अन्य सूचना र सुरक्षा विशेषता थपेर बहुउपयोगी बनाउनेतर्फ अहिलेसम्म कुनै तयारी गरिएको छैन। यसले नागरिकता जस्तै अर्को एक परिचय पत्र लिनुपर्ने झन्झट बाहेक नागरिकले अरू कुनै सुविधा पाउन सकेका छैनन्।
पहिलो चरणमा 5 थरका 1,10,000 नागरिक र सिंहदरबारमा कार्यरत 7,000 कर्मचारीलाई राष्ट्रिय परिचय पत्र वितरण लक्ष्य लिएको सरकारले 5 वर्षभित्रै 77वटै जिल्लाबाट वितरण गर्ने भनेको छ। तर यी परिचय पत्रको प्रयोग कहाँ, कसरी र कसले गर्ने भन्ने योजना सरकारसँग छैन। राष्ट्रिय परिचय पत्र रिड गर्ने न सरकारका कुनै निकायसँग प्रविधि छ, न त यसको प्रयोगबारे कानुन नै बनाइएको छ। अझ रोचक त के छ भने नागरिकता, सवारी अनुमति पत्र, मतदाता परिचय पत्र, स्थायी लेखा नम्बर लगायत सरकारले जारी गर्ने सबै परिचय पत्र विस्थापित गर्ने भनेर सङ्कलन गरिएको तथ्याङ्कको विश्वसनीय र व्यवस्थित भण्डारण नै गरिएको छैन। तैपनि 5 थरका 12,000 नागरिक र सिंहदरबारभित्रका सरकारी निकायमा कार्यरत 4,000 कर्मचारी गरी 16,000ले यो परिचय पत्र पाइसकेका छन्।
जिल्लामा करिब अहिले तपाईँसँग कुरा गरिरहँदा मैले त्यहाँको चाहिँ अपडेट लिइरहँदा करिब 12,000 पाँचथर जिल्लामा चाहिँ वितरण भइसकेको छ परिचय पत्रै, हैन। अनि सिंहदरबारको कर्मचारीको हकमा चाहिँ करिब 4,000 अहिले वितरण भइसकेको छ। त्यसैले त्यो प्रोजेक्ट बेसबाट सुरु भएको कामले चाहिँ लगभग त्यो चाहिँ अब सकिने बेला भयो, होइन। त्यसले चाहिँ पाँचथर जिल्लाका सम्पूर्णलाई वितरण गर्ने अभियान छ।
11 वर्षअघि प्रधानमन्त्री कार्यालय र अर्थ मन्त्रालयको स्वीकृतिमा एसियाली विकास बैङ्कको कार्यक्रम अन्तर्गत ल्याइएको यस योजनालाई अभियानकै रूपमा अघि बढाउन खोजे पनि अहिले सरकारलाई नै यो निल्नु न ओकल्नु भएको छ।
बेग्लै प्रयोजन नभए पनि नागरिकता र राष्ट्रिय परिचय पत्र गरी दुई थरी कागजात बाँड्दा आम नागरिक पनि अन्यलमा छन्।
देश विदेश जहाँ जाँदा पनि आइडेन्टिटी देखाउनलाई सजिलो हुने भएकोले मलाई चाहिँ उपयोगी लाग्छ। र अब यसको उपयोग कति हो भन्ने कुरा अब यसको सिस्टमहरू आइसकेपछि मात्रै थाहा हुन्छ होला।
सरकारले राष्ट्रिय परिचय पत्रको छपाईका लागि 7 अर्ब रुपियाँ खर्च गर्दैछ, तर पर्याप्त तयारी र पूर्वाधार बिना यति ठूलो योजना अघि बढाएर प्रयोजनहीन कागजात बाँड्नु र अन्य कागजात एवं सूचना तथा सुरक्षा विशेषता आबद्ध गराउन नसक्नु सरकारको गैर जिम्मेवारी हो। कान्तिपुर समाचारका लागि पाँचथर सहकर्मी लक्ष्मी गौतम र क्यामेरामा मुरारी घिमिरेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले जालझेल गरी व्यक्तिले कब्जा गरेका सरकारी जग्गा फिर्ता गरिने बताएका छन्। उनले सरकारी जग्गामाथि भूमाफियाको दादागिरी अन्त्य गरिने पनि बताएका छन्। नयाँ वर्ष 2076 को अवसरमा आज सरकारी निवास बालुवाटारबाट देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राज्यको सम्पत्तिमाथि अनधिकृत दोहनलाई सरकारले छुट नदिने प्रश्न पारे। उनले पृथकतावादको अन्त्यलाई सरकारको उपलब्धिको रूपमा अर्थ्याउँदै संघीयता नयाँ अभ्यास भएकाले तिनै तहको सरकारले व्यवहारबाट सिकिरहेको उल्लेख गरे। प्रधानमन्त्री ओलीले जालझेल गरेर कब्जा गरिएका सरकारी जग्गा फिर्ता हुन थालेको पनि दावी गरे।
घर जग्गा कारोबार होस् वा सङ्गठित तस्करी, भन्सार अध्यागमनको विषय होस् वा हुन्डी कारोबार तथा विदेशी विनिमय अपचलन, नक्कली भ्याट बिल प्रकरणदेखि सबै प्रकृतिका अवाञ्छित अनुचित कामको छानबिन जारी छ। जालझेल गरेर कब्जा गरिएका सरकारी जग्गाहरू धमाधम फिर्ता गरिँदैछन्, गरिँदै जानेछन्।
20 मिनट लामो सम्बोधनमा प्रधानमन्त्री ओलीले भ्रष्टाचार उन्मूलन गरेरै छाड्ने प्रतिबद्धता दोहोऱ्याए। उनले सरकार विकास र सुशासनप्रति प्रतिबद्ध रहेको र अहिले धमाधम परिणाम आउन थालेको पनि दावी गरेका छन्। संघीय र प्रदेश सरकारबीच समन्वय नहुँदा बारा र पर्सामा हावाहुरी पीडितको तथ्याङ्क सङ्कलन नै प्रभावित भएको छ। हावाहुरी आएको 2 साता पुग्दा पनि कृषि, पशु, शिक्षा र स्वास्थ्य क्षेत्रमा भएको क्षतिको तथ्याङ्क विपद व्यवस्थापन समितिसँग छैन।
चैत्र 17 गते बारा र पर्सा जिल्लामा आएको विनाशकारी हावाहुरीले धनजनको मात्रै क्षति गरेन, कृषि र पशु पंक्षीलाई पनि उत्तिकै क्षति पुर्यायो। कृषि मन्त्रालयले गरेको सर्वेक्षण अनुसार हावाहुरीको प्रभावबाट बारा र पर्सामा गरी झन्डै 50 करोड मूल्य बराबरको अन्नबाली नष्ट भयो भने 1 करोड मूल्य बराबरको पशुपक्षी नष्ट भए। तर कुन किसानको कति अन्नबाली र पशुपक्षी नष्ट भयो र ती किसानलाई कस्तो राहत दिने हो भन्ने सम्बन्धमा अहिलेसम्म न त केन्द्र सरकारसँग कुनै योजना छ न त प्रदेश सरकारसँग नै।
प्रदेशले के के गर्न सक्छ र बाँकी चाहिँ नगर्नेमा के के सहयोग चाहिँ चाहिने भन्ने कुरा स्पष्ट रूपमा प्रदेशबाट सङ्घमा पुगेको छैन। त्यो पुगेपछि सङ्घले गर्न सक्ने सङ्घले गर्छ, सङ्घले पनि मन्त्रालयले गर्न नसक्ने अन्य डोनर एजेन्सीसँग कोअर्डिनेसन गर्छ भन्ने आश्वासन मैले पाएको छु।
विपदमा परेकालाई तत्काल राहत पुर्याउन जिल्ला विपद व्यवस्थापन समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। तर जिल्ला विपद व्यवस्थापन समितिसँग किसानको क्षतिको कुनै तथ्याङ्क नै छैन। प्रदेश सरकारले सङ्घीय सरकारसँग कुनै समन्वय नै नगरेकोले किसानलाई राहत पुर्याउनमा समस्या भएको प्रमुख जिल्ला अधिकारी बताउँछन्।
यहाँको कृषि ज्ञान केन्द्र प्रदेश सरकार मातहतको कार्यालयको रूपमा छ। अब उसले सङ्घीय सरकारमा त्यो क्षतिको विवरण पेस गर्ने हो कि होइन, जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ सङ्घीय सरकारमा पेस गर्न पर्ने हो कि होइन, अब त्यो खालको कुराहरू भए, तपाईँको चाहिँ भेटनेरीकै कुराहरू भयो, पशु चौपाया कति क्षति भएको छन्, यी खालका कुराहरूमा अब एक खालको अन्यलता देखियो।
मुलुकमा अहिले 3 तहको सरकार छ। सबैको भूमिका फरक भए पनि विपदका बेला पीडितलाई तत्काल राहत दिन तिनै तहको सरकार उत्तिकै सक्रिय हुनुपर्छ। हावाहुरीको असर कृषि र पशुपक्षीसँगै जिल्लाको शिक्षा र स्वास्थ्यमा पनि उत्तिकै परेको छ। महिला र बालबालिकाहरू पनि त्यत्तिकै प्रभावित छन्। तर विपदको बेला प्रदेश र स्थानीय सरकारको भूमिका त्यति प्रभावकारी नहुँदा पीडितले राहत पाउनु त कता हो, अहिलेसम्म पीडितको तथ्याङ्क समेत सार्वजनिक हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, कलैया, बारा।
ठेक्का लागेको लामो समयसम्म पनि निर्माण सम्पन्न हुन नसकेका केही रुग्ण आयोजनामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विस्तृत अनुसन्धान अघि बढाएको छ। आयोगले माघ 14 गते सार्वजनिक गरेको 1848 रुग्ण ठेक्कामध्ये अनियमितताको आशंकामा केही आयोजनालाई विस्तृत छानबिनमा तानिएको छ।
अख्तियारको प्रतिवेदन अनुसार 1 खर्ब 18 अर्ब रुपैयाँका 1848 आयोजना निर्माणको ठेक्का लामो समयदेखि अलपत्र छन्। अख्तियारले विकास निर्माणका काममा ठेकेदार र सरकारी निकायको लापरवाहीले आयोजना रुग्ण हुँदा राज्यलाई अत्यधिक नोक्सानी भएको निष्कर्षसहित माघ 14 गते प्रतिवेदन सार्वजनिक गरेको थियो। अब भने अख्तियारले ती रुग्ण ठेक्कामध्ये अनियमितता देखिएका केही ठेक्कामाथि विस्तृत अनुसन्धान गरिरहेको छ र विकास निर्माणका काममा लापरवाही गर्नेमाथि कारवाही गर्ने जनाएको छ।
आयोगले के गरेछ भने जुन 1848वटा चाहिँ जुन रुग्ण आयोजना भनेर आयोगले सार्वजनिक गर्यो, त्यो रुग्ण आयोजनामध्ये जुनमा अनियमितता र भ्रष्टाचार भएको छ भन्ने लागेका धेरै, अब कतिवटा गइसके भनेर मैले सङ्ख्या भन्दिनँ, तर धेरै आयोजनाहरू चाहिँ विस्तृत अनुसन्धानमा गइसकेका छन् र त्यसको अनुसन्धान भइरहेको छ कि त्यो रुग्ण आयोजनालाई कि काम सुरु गर्नु पर्यो कि त्यो आयोजना चाहिँ स्टप गर्नु पर्यो भन्ने हाम्रो मनसायले हामीले त्यो सार्वजनिक गरेका हो। त्यस कारण आयोग यसमा चुप लाएर बसेको छैन।
रुग्ण आयोजनाका कारण राज्यलाई आर्थिक भार परेको भन्दै बजेटको छलफलमा समेत अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगले समेत ठेक्का लगाउने निकायमाथि प्रश्न उठाएका छन्। यसको मूल कारण विकास आयोजनाको प्रभावकारी नियमनको अभाव र ठेक्कापट्टामा हुने गरेको राजनीतिकरणलाई मानिएको छ।
भनौँ न बदमास ठेकदार छ, कामै गर्दैन भने त्यसलाई टर्मिनेसन गरेर चाहिँ सजाय गरेर पठाउन सक्ने दरो हुनु पऱ्यो नि। कहीँ पनि दरो हुन नसक्ने, दरो हुनुपर्ने ठाउँमा पनि होइन। भनेपछि त एकातिर चाहिँ नि रेटहरू पनि कम भएर कममा लिइरहेको छ, अर्कोतिर रेट बढाउन सक्ने क्षमता निर्णय पनि छैन, अधिकार पनि छैन। अनि अर्कोतिर चाहिँ नि अब कर्मचारीले दरो चाहिँ नि कारवाही गर्नलाई माथिदेखि नै सबै लेभलबाट उसको मनोबल बढाउने वातावरण हुनु पऱ्यो नि। अब यहाँ त अब तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो कि यहाँ धेरै चाहिँ नि इन्फर्मल प्रेसर आउँछ जहाँ पनि, जुनसुकै सरकारी कार्यालयमा पनि कर्मचारीलाई।
सार्वजनिक पूर्वाधार निर्माणका लागि लगाइएका ठेक्का समयमा सम्पन्न नहुँदा एकातर्फ राज्यलाई आर्थिक भार परिरहेको छ भने अर्कोतर्फ नागरिकले सुविधा पाउनबाट वञ्चित हुनु परेको छ। त्यसैले विकास आयोजनामा देखिएका ढिलासुस्ती र अनियमितता गर्नेमाथि अख्तियारले विस्तृत अनुसन्धान थाल्नु सकारात्मक भए पनि पूर्वाधार निर्माणमा हेलचेक्र्याइँ हुन नदिन ठेक्का लगाउने निकाय पनि जिम्मेवार बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा कृपाल गौतम र युवराज आचार्य, काठमाडौँ।
सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी परीक्षण कार्यालय स्थापना गर्न सरकारले बजेटमा 48 करोड रुपियाँ छुट्याएको छ। तर दुर्घटना न्यूनीकरणमा अत्यावश्यक मानिएको कार्यालय स्थापना गर्ने सुरसारै छैन। त्यसैले बजेट नै फ्रिज हुने अवस्थामा पुगेको छ।
सडक दुर्घटनाका प्रमुख कारणमध्ये सवारी साधन सही अवस्थामा नरहनु पनि एक हो। दुर्घटनाबारे छानबिन गर्न सरकारले गठन गरेका विभिन्न समितिका अध्ययनले यही देखाएका छन्। त्यही कारण सवारी साधनको अवस्था परीक्षणका लागि हेटौँडा र बुटोलमा भेहिकल फिटनेस सेन्टर स्थापना गर्न सरकारले चालु आर्थिक वर्षको बजेटमा 48 करोड रुपियाँ छुट्याएको छ। आर्थिक वर्षको 9 महिना बितिसक्दा पनि यातायात व्यवस्था विभागले ती दुवै सहरमा यस्तो सेन्टर स्थापना गर्ने प्रक्रिया अघि बढाएकै छैन, जसका कारण विनियोजित बजेट नै फ्रिज हुने अवस्थामा आइपुगेको छ।
र चाहिँ भाडैमा लिन भनेर 48-48 करोड रुपियाँ दुईवटा सेन्टरको लागि पैसा पनि आइसकेको छ। त्यो मैले देखेँ, काम अगाडि बढेको छैन। एउटा चाहिँ भएको यो यहाँको जुन कालीमाटीमा भइराखेको भिएफटिसी पनि अहिले फुल फेजमा स्पिड अप भइसकेको छैन। त्यस कारणले हाम्रो चाहिँ यो के हो भने एडमिनिस्ट्रेटिभ इफिसियन्सी अगाडि नबढेकै हो। सरकारले पैसा पनि दिएको छ होइन, तर हामी डिसिसन मेकिङ गरेर हामी अगाडि नबढेकै मान्नुपर्छ यसलाई।
नयाँ सेन्टर खोल्ने त धेरै परको कुरा भयो, जबकि 6 वर्षअघि काठमाडौँको टेकुमा स्थापना भएको भेहिकल फिटनेस सेन्टर नै अझै पूर्ण क्षमतामा सञ्चालनमा ल्याइएको छैन। आफै सञ्चालन गर्ने वा निजी कम्पनीलाई दिने भन्नेमा विभाग अनिर्णित छ। तर परिणाम के भने दुर्घटना चाहिँ दिनौँ बढिरहेको छ। चालु वर्ष फागुन मसान्तसम्म मात्रै 5980 दुर्घटनामा 169 जनाले अनाहकमा ज्यान गुमाएका र 3887 जना घाइते भएका छन्। तसर्थ यो तथ्याङ्कले पनि सवारी साधनको अनुगमन हुनै पर्ने अवस्थालाई दर्शाएको छ।
सम्बन्धित निकायमा भएका ठुलाबडा भनौँ अब सोझो नेपाली ठेट भाषामा उहाँले सवारी परीक्षण भनेकै के हो बुझेनन्। सर्वप्रथम सवारी परीक्षण नगराएपछि के हुन्छ, गराएपछि के हुन्छ भन्ने कुरा त्यो नै बुझ्न जरुरी छ। त्यो बुझिसकेपछि मात्र यो काम हुन्छ। त्यसकारण केही कुराको रिजल्ट नबुझिन्जेलसम्म, मैले यो गर्दा यो हुन्छ भन्ने नबुझिन्जेलसम्म त्यो काम प्रायोरिटीमा आउँदैन। सबभन्दा पहिलो प्रब्लम चाहिँ त्यो हो।
भेहिकल फिटनेस सेन्टर स्थापना र सञ्चालनमा सरकारी संवेदनहीनताले जनताको जीवनसँग खेलवाड गरिरहेको छ। तत्काल तदारुकताका साथ सेन्टर स्थापना र सञ्चालनमा सरकार गम्भीर होस्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ र सुदिल पोखरेल, काठमाडौँ।
प्रदेश सरकारले एक नम्बर प्रदेशको नाम र राजधानी गएको जेठमै तोक्ने घोषणा गरेको थियो। त्यसपछि असार साउन प्रदेशसभाको दोस्रो अधिवेशनभित्र भन्दै चैत मसान्तमा भने प्रदेशले स्थायी राजधानी र नाम पाउने मुख्यमन्त्री शेरधन राईले भाका राख्दै आएका थिए। यसअघिका म्याद गुजार्दै आएका मुख्यमन्त्री राईले अहिले फेरि वैशाखको दोस्रो साता प्रदेशले नाम र स्थायी राजधानी पाउने भनेर भाका फेरेका छन्।
गएको चैत 2 गते सोलुखुम्बु जिल्लाको थुलुङ दुधकोशी गाउँपालिकाले आयोजना गरेको सामुदायिक अस्पतालको शिलान्यास कार्यक्रममा मुख्यमन्त्री शेरधन राईले चैत मसान्तभित्र प्रदेशको नाम र थायी राजधानी टुङ्ग्याउने बताएका थिए।
यही चैत्र मसान्तभित्रमा प्रदेश नम्बर 1 ले आफ्नो राजधानी र आफ्नो नामको टुङ्गो लगाउँदैछ। म यहीबाट तपाईलाई बताउन चाहन्छु।
तर मुख्यमन्त्री राईले बोलेको कुरा यो पटक पनि पूरा गर्न सकेनन्। पटक पटक भाका राख्ने तर भाका पूरा गर्नु नपर्ने बानी परेका राईले वैशाखको दोस्रो साता प्रदेशको नाम र स्थायी राजधानीको टुङ्गो लगाउने भनेर फेरि भाका फेरेका हुन्।
चैत्र मसान्तभित्रमै हामीले टुङ्ग्याउने भन्ने कुरा चाहिँ नै गरेका थियौँ। यो त्योभन्दा अझ अगाडि नै हाम्रो टुङ्ग्याउने कुरा पनि थियो, तर यो त्यही कसरी मतलब इन्डोर्स हुन्छ भन्ने विषयमा अलिकति हामीले छलफल गर्दै गर्दाखेरि अलिकति ढिला भयो र हामी चाहिँ वैशाखको दोस्रो हप्ताभित्रमा चाहिँ प्रदेशलाई राजधानी र नाम हामी दिने काम चाहिँ हामी टुङ्ग्याउँछौँ।
एक नम्बर प्रदेशमा नेकपाकै 2/3 बहुमत छ, तैपनि राजधानीको नाम र स्थानको टुङ्गो लगाउन अझै सकेको छैन। कानुनी रूपमा प्रदेशको नाम र स्थायी राजधानीको टुङ्गो प्रदेश सभाले लगाउने हो। सरकारले प्रदेश सभामा यस विषयलाई प्रवेश गराएकै छैन। मुख्यमन्त्री र मन्त्रीहरूले यही प्रावधानलाई देखाएर आफ्नो कमजोरी लुकाउने गरेका छन्। तत्काल जनतालाई खुसी पार्न नेतृत्वले गर्न नसक्ने आश्वासन बाँडेर क्षणिक प्रचारमा रमेको प्रदेश 1 को सरकारलाई यस पटक भने फेरि अर्को भाका फेर्न त्यति सजिलो नहोला। यस्ता फेरिएका भाकाले समाजमा नेताले बोलेका कुरा पूरा हुँदैनन् भन्ने तथ्य स्थापित होला भन्ने चिन्ता प्रदेश सरकारलाई पनि पक्कै पर्नुपर्ने हो।
राजधानी तय गर्ने बित्तिकै अब कुनै एक ठाउँ त होला, त्यो हुने बित्तिकै जो अरू ठाउँका दावेदारहरू छन् त्यहाँ आन्दोलन उठ्छ र त्यसलाई साम्य गर्न गाह्रो पर्छ भन्ने लागेरै यसलाई सकेसम्म गलाएर थकाएर एउटा यस्तो बिन्दुमा पुग्ने जहाँ पुगेपछि राजधानी त तोकियोस्, नाउँ त आओस्, यो धेरै लामो भयो भन्ने किसिमले सोचेको पनि हुन सक्छ जस्तो मलाई लाग्दछ।
आफूले गर्न सक्ने काम र त्यसलाई लाग्ने समय आकलन गरेर मात्र बोल्ने गरे नागरिकमा नेताको बोलीको विश्वास गर्ने आधार बन्थ्यो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सबिना कार्की र महाप्रसाद खतिवडा, विराटनगर।
भैरवनाथको रथ भक्तपुरको बिस्कुट जात्राको मुख्य आकर्षण हो। यही रथलाई तानातान गरेर बिस्कुट जात्राको सुरुवात र अन्त्य हुन्छ। रथ तानातान त गरिन्छ नै, अप्ठ्यारो बाटो परिक्रमा पनि गराइन्छ। यति हुँदा पनि रथमा भने कुनै क्षति पुग्दैन। कुनै आधुनिक प्रविधि र सामग्रीको प्रयोग बिनै मनाइने बिस्कुट जात्राको रथ कसरी बन्छ त?
चैत 27 गते तौमडीमा स्थानीय युवाले भैरवनाथको रथ आफ्नो टोलमा लैजान तानातान गरे। दुवैतर्फबाट तानातान गरे पनि 35 फिट अग्लो र 9 फिट चौडाइको प्यागोडा शैलीको तीनतल्ले रथमा कुनै क्षति भएन। जात्रा हेर्नेले मनोरञ्जन लिए। रथमा मोटा काठ, चुकुल र बेत प्रयोग गरिएको छ। 70 वर्ष अघि पनि यस्तै सामग्री प्रयोग गरिन्थ्यो।
रथमा विभिन्न जातको काठ प्रयोग हुन्छ। अब ठुल्ठुला मोटा मोटा जस्तो अब काँसी, बेतासी, मोटा चिलाउने जातको काठ प्रयोग हुन्छ होइन। त्यसपछि 6 बाई 6 को 22 फिट लामो सालको चाहिँ गल भन्छ, 4वटा प्रयोग हुन्छ। त्यसपछि ट्वाकलहरू, मोटा मोटा ट्वाकलहरू प्रयोग हुन्छ। त्यसले गर्दाखेरि रथ हल्लिँदाखेरि पनि रथ नबिग्रिने नभत्किने अवस्था चाहिँ त्यो हो।
यति बलियो रथ कसले बनाएको हो त? गुठी संस्थानले भक्तपुर मङ्गलाचीका प्रेमलाल शिल्पकारलाई रथ बनाउन लगाएको हो। प्रेमलालले एक महिना लगाएर रथ बनाएका हुन्। यिनले 18 वर्षदेखि रथ बनाउँदै आएका छन्। यिनका बुवा र बाजेले समेत भैरवनाथको रथ बनाउने गरेका थिए। पुस्तादेखिको कामलाई निरन्तरता दिन प्रेमलालका कान्छा छोराले पनि अहिले रथ बनाउन सिकिरहेका छन्।
बाजे नाइके भयो, उसले चलायो चलायो चलायो, बाजे बित्नुभयो। बाजे बित्दा साथै बुबा जानुभयो, बुबाले चलायो चलायो चलायो, बुबा बित्नुभयो। अब मैले चलाएँ। अब मैले चलाउन पनि चाहिँ अब बाजेले चलाएको काठ अहिलेसम्म चाहिँ बाँकी छ। त्यो काठ अहिलेसम्म छोएकै छैन मैले चाहिँ।
4वटा पाङ्ग्रा, 6वटा लाकांसी, 2वटा निलोचा, 8वटा ट्वाकसी र एउटा बेटसी सहितको रथमा प्रयोग भएका काठ सानदान, अग्राग र चिलाउनेका हुन्। रथमा प्रयोग भएका कलात्मक बुटेदार काठ भने लिच्छवीकालीन समयकै हुन्। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, तौमडी, भक्तपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्राकृतिक विपत्तिमा सरकारले सहयोगका कार्यक्रम घोषणा गरेपछि पीडितको सङ्ख्या अस्वाभाविक बन्नुलाई के भन्नुहुन्छ? ए लगत नराख्दाको परिणाम, बी भोटको राजनीति र सी मौकामा चौका। जनमतको अन्तिम परिणाम यस्तो छ, ए लगत नराख्दाको परिणाममा 48%, बी भोटको राजनीतिमा 33% र सी मौकामा चौकामा 19%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, वर्षौंदेखि अलपत्र विकास आयोजना सुचारू गर्न के गर्नु पर्ला? ए दोषी ठेकेदार र कर्मचारीलाई कारवाही, बी अनुगमनमा कडाई र सी नीतिगत प्रश्नता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँमा बसोबास गर्दै आएका सुदूरपश्चिमवासीले आज विशु पर्व मनाएका छन्। सुदूरपश्चिमवासीले प्रज्ञा भवन परिसरमा भेला भएर पर्व मनाएका हुन्। यो पर्वमा देवर र भाउजूले आपसमा सिस्नो हान्ने चलन छ, तर देउडा समाज र सुदूरपश्चिम युवा समाजले गरेको कार्यक्रममा सहभागीले भने चुनावका बेला गरेको बाचा नभुल्न चेतावनीसहित जनप्रतिनिधिलाई सिस्नो हानेका थिए। कार्यक्रममा सुदूरपश्चिमको मौलिक संस्कृति देउडा नाच पनि प्रस्तुत गरिएको थियो। नयाँ वर्षको पहिलो दिनलाई सुदूरपश्चिममा विशु पर्वका रूपमा मनाउने गरिन्छ। अब जनताको आवाज।
जनताको आवाज।
मानेभन्ज्याङ गाउँपालिका ओखलढुङ्गा जिल्लाकै सबैभन्दा ठुलो स्थानीय तह हो, तर यस गाउँपालिकाको केन्द्रमै वर्षौंदेखि पिउने पानीको समस्या छ। स्थानीय तह र अन्य चुनावहरूमा समेत उम्मेद्वारहरूले घर घरमै पिउने पानीको व्यवस्था गरिदिन्छु भनेर आश्वासन दिएका थिए, तर अहिले यहाँका स्थानीयले कसरी पिउने पानी पिउँदै आएका छन् त?
स्थानीय सरकारले न केही पहल गरेको छ खानेपानीको विषयमा, न प्रदेश सरकारले न सङ्घीय सरकारले, कुनै सरकारले पनि यो मानेभन्ज्याङ गाउँपालिकाको लागि खानापानीको लागि केही समय समाधान गर्न सक्दैन।
मानेभन्ज्याङमा पानी धेरै दुःख छ। यहाँ मिटरको सिस्टम छ, त्यही पनि 1 घन्टा आउँछ, कहिले 1 घन्टा आउँछ, त्यही पनि कहिले 1 घन्टा पनि आउँदैन।
बोकेरै खानु परिरहेछ अहिलेसम्म होइन, घर घरमै धारा छैन, बोकेर खानु पर्दैन, पालो पर्खिनुपर्छ।
गाउँपालिकाबाट ट्याङ्कर किन्नुभयो भने माने भन्ज्याङ मात्रै नभएर गाउँपालिका क्षेत्रमा हाम्रो कच्ची रोड पुग्ने ठाउँहरूमा चाहिँ गएर ट्याङ्कीमा त्यो पानी उपलब्ध गराइदिनु भयो भने अलिकति तत्कालको लागि समस्या समाधान हुन्थ्यो कि।
पशुपालनलाई पानीको आवश्यकता अति पर्छ। मान्छे त जीविकोपार्जन गर्न सके, हिँडेर गएर पनि पानी खान सक्ने भयो।
दीर्घकालीन समाधानको लागि चाहिँ यहाँको लिफ्टिङभन्दा त्यसको विकल्प देखिँदैन।
स्रोतकै अभावको कारणले गर्दाखेरि गाईबस्तुलाई समेत किनेर पिउने पानी दिनुपर्ने अवस्थामा मानेभन्ज्याङका प्रत्येक घरधुरीमा पिउने पानीको व्यवस्था गरिदिन जनप्रतिनिधिलाई समेत चुनौती छ। यसका लागि वैकल्पिक उपाय अपनाउन जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि कुम्भराज राई, मानेभन्ज्याङ, ओखलढुङ्गा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत फेन्सिङमा त्रिभुवन आर्मी क्लबले सबैभन्दा धेरै पदक जितेको छ। नेपालगञ्ज रङ्गशालाको कबडलमा आज सम्पन्न प्रतियोगितामा आर्मी 6 स्वर्ण, 4 रजत र 5 काँस्यसहित 15 पदकका साथ पहिलो स्थानमा रह्यो। दोस्रो भएको एपीएफ क्लबले 3 स्वर्ण, 5 रजत र 5 काँस्य जित्यो। 3 स्वर्ण, 2 रजत र 6 काँस्यका साथ प्रदेश 3ले तेस्रो स्थानमा चित्त बुझायो। यसैगरी प्रदेश 1ले 5 रजत, गण्डकी प्रदेशले 2 रजत र सुदूरपश्चिम प्रदेशले 1 काँस्य हात पारे। चैत्र 28 गतेदेखि सुरु भएको प्रतियोगितामा 12 स्पर्धामा 129 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। आठौं राष्ट्रिय खेलकुद अन्तर्गत नै हकीका आज भएका खेलमा गण्डकी प्रदेश र नेपाल पुलिस क्लब विजयी भएका छन्। गण्डकी प्रदेशले महिलातर्फ प्रदेश 1लाई 4-0 गोल अन्तरले पराजित गर्यो। मिना परियारले 2 तथा देविका विक र कमला राणाले 1-1 गोल गरेका थिए। गण्डकी प्रदेशले नै पुरुषतर्फ प्रदेश 3लाई 2-0 गोल अन्तरले हरायो। गण्डकीको जितमा प्रेम विक र प्रदीप नेपालीले गोल गरे। पुरुषतर्फ पुलिसले त्रिभुवन आर्मी क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्यो। पुलिसका मनोज चौधरीले खेल सुरु भएको 30 सेकेन्डमै गोल गरेका थिए। 50औं मिनेटमा सागर आचार्यले अग्रता दोब्बर पारे। 55औं मिनेटमा आर्मीले सान्त्वना गोल फर्काएको थियो। पछिल्लो समय नेपाली फुटबल प्रतियोगितामा विदेशी खेलाडीको सहभागिता बढेको छ। खेलाडी उत्पादनमा अखिल नेपाल फुटबल सङ्घ र क्लबले आवश्यक चासो नदिएकाले मफसलका प्रतियोगितामा समेत विदेशी खेलाडीको उपस्थिति बाक्लिएको हो।
पाँचथर सदरमुकाम फिदिममा आयोजित पाँचथर गोल्ड कपको तेस्रो संस्करणमा 10 टिम सहभागी छन्, जसमध्ये आयोजक पाँचथर क्लब, झापा र मोरङ बाहेक सबै टिमले विदेशी खेलाडी मैदानमा उतारेका छन्। यो त पछिल्लो उदाहरण मात्रै हो। फागुनमा इलाममा भएको माइभ्याली गोल्ड कप र पुसमा फिदिममै भएको फाल्गुनन्द गोल्ड कपमा पनि प्रतिस्पर्धी क्लब विदेशी खेलाडीसहित मैदानमा उत्रिएका थिए। पछिल्लो समय स्थानीय स्तरमा हुन थालेका फुटबल प्रतियोगितामा पनि विदेशी खेलाडी देखिन थालेका छन्।
फुटबल खेल र खेलाडी विकास गर्नको लागि चाहिँ ग्रासरुटदेखि नै सब पुरै स्ट्रङ भएर जानु पऱ्यो होइन। प्रत्येक प्रदेशमा एउटा प्रदेशमा एउटा एकाडेमी सञ्चालन गर्न सक्यो भने खेलाडीहरूलाई अब राम्रो सुविधा, अब जस्तै अब पढाइमा अब खेललाई मात्रै होइन पढाइलाई पनि अगाडि सार्दै होइन, त्यो तरिकाले एउटा एकाडेमी स्थापना गरेर सबै खेलाडीलाई राम्रो सुविधा सम्पन्न गऱ्यो भने मलाई लाग्छ खेलाडीहरू राम्रो उत्पादन हुनसक्छ नेपालमा पनि।
अनि अलिकति अहिले चाहिँ खेलकुदमा चाहिँ कस्तो छ भने पहिलाको जस्तो अलिकति खेल खेलेर चाहिँ जीवन चाहिँ चल्छ भन्ने खालको अहिले मानसिकता छैन। खेल जगतमा चाहिँ अलिकति लगानीको कमी भएर पनि यो विदेशी खेलाडीको हाम्रो यहाँ स्थानीय खेल हुँदाखेरि बाहुल्यता हुनुको मेन कारण त्यही हो।
खेलाडी उत्पादनमा सरकारले पर्याप्त लगानी गरेको छैन। नेपाल फुटबल सङ्घ एन्फा र सम्बन्धित क्लबहरूले पनि प्राथमिकता दिएका छैनन्। एन्फाले प्रत्येक टिमले 4 जनासम्म विदेशी खेलाडी अनुबन्धित गर्न पाउने निर्णय गरेको छ। क्लबहरूमा पनि विदेशी खेलाडी बिना उपाधि जितिँदैन भन्ने मानसिकता विकास भएको छ, जसका कारण मोफसलका प्रतियोगितामा समेत विदेशी खेलाडीको उपस्थिति बढेको हो।
फुटबलको उनीहरूकोबाट हामीले सिक्ने हिसाबले चाहिँ उनीहरूलाई र आफ्नो टिमलाई मजबुत बनाउने हिसाबले उनीहरूले जानेको राम्रो कुराहरू हामीले ग्रहण गर्ने हिसाबमा चाहिँ नेपाली टिमहरूले चाहिँ विदेशी खेलाडीहरू राखिरहेका छन्।
नेपाली क्लबहरूमा विदेशी खेलाडीहरूको बढ्दो उपस्थितिका कारण भविष्यमा पर्ने प्रभावको नजरअन्दाज गर्दै एन्फा लगायत खेल क्षेत्रका सरोकारवाला र राज्यले नेपालमै खेलाडी उत्पादनका लागि नीति बनाउनु जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि लक्ष्मी गौतम, फिदिम, पाँचथर।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।